नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। कांग्रेस–एमाले रास्वपालाई गलाउन र थकाउन चाहेको संकेत। संघीय सरकारले उत्कृष्ट नतिजा ल्याउने 6 स्थानीय तहलाई सम्मान गर्ने। अस्ट्रेलियामा 46 वर्षपछि ब्युत्याइँदै मृत्युकर र मृगौला रोगसँग लडिरहेका सांसदले संसदभित्रै त्यागे प्राण।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
नेपालको राजनीतिक परिवेश एउटा गम्भीर प्रश्नले घेरिएको छ। के साँच्चै कांग्रेस–एमाले सत्ता समीकरण गरेर सरकार बनाउनुको मुख्य उद्देश्य मुलुककै चौथो ठूलो शक्ति रास्वपाको उदय रोक्नु हो? यो प्रश्न केवल सामान्य जनता माझ मात्र होइन, राजनीतिक विश्लेषक र सत्ता समीकरणका जानकार तथा जानकारी रक्षक समेत तीव्र बहसको विषय बनेको छ। विश्वकै कुनै पनि स्थिर लोकतन्त्रमा पहिलो र दोस्रो शक्ति मिलेर सरकार बनाउने अभ्यास प्राय देखिँदैन। सधैँ प्रतिस्पर्धा गर्ने र जनतामाझ विकल्प बनेर प्रस्तुत हुने यी दुई शक्ति नेपालमा भने अचानक एउटै छाता मुनि आउन बाध्य भएका छन्। यसको कारण देशमा कुनै राष्ट्रिय सङ्कट वा अवकादपूर्ण परिस्थिति छैन, बरु रवि लामिछाने नेतृत्वको रास्वपाको बढ्दो लोकप्रियता हो भन्ने कुरा दिनादिन प्रष्ट हुँदै गएको छ। गाउँ-गाउँमा अझै पनि कांग्रेस र एमालेका चिया पसल छुट्टै हुन्छन्, मालपोत छुट्टै हुन्छन्, तर संसदमा भने दुवै मिलेर सत्ता बाँड्ने खेल सुरु गरेका छन्। यसले जनतामाझ एउटै जिज्ञासा जन्माएको छ। मुख्य प्रतिस्पर्धी एक आपसमा मिल्ने, त्यो पनि एउटा नयाँ पार्टी चाँडै जनताको भरोसा जित्दै गएको छ। गठबन्धन बने लगत्तै सुरु भएको अभियान रास्वपालाई निस्तेज पार्ने डिजाइन थियो भन्ने कुरा अब लुकाउन नसकिने अवस्था आएको छ। संघीय सरकारले उत्कृष्ट नतिजा ल्याउने 6वटा स्थानीय तहलाई सम्मान गर्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यही भदौ 6 गते आर्थिक वर्ष 2080-81 को स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिसामा उत्कृष्ट नतिजा ल्याएका स्थानीय तह घोषणा गर्दै सम्मान गर्ने भएको हो। गाउँपालिका नगरपालिकाको कार्य प्रक्रिया र उपलब्धिको लेखाजोखा गरी शासकीय प्रक्रिया र विकास व्यवस्थापनमा गर्नुपर्ने सुधारका क्षेत्रहरू पहिचान गर्ने आवधिक समीक्षाले आधार प्राप्त गर्ने र स्थानीय सरकारबीच चुस्त दुरुस्त प्रतिस्पर्धाको भावना जागृत गराउने उद्देश्यले कार्य सम्पादन रहेको स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको आर्थिक वर्ष 2080-81 को नतिजाको गुणस्तर परीक्षण सम्पन्न भएको मन्त्रालयले जनाएको छ। गुणस्तर परीक्षण पश्चात कायम भएको स्वमूल्याङ्कनको अन्तिम नतिजा सार्वजनिक गरी राष्ट्रिय स्तरमा उच्चतम अङ्क हासिल गर्ने गाउँपालिका तथा नगरपालिकालाई सम्मान गर्न लागेको हो। अस्ट्रेलियाले 46 वर्ष अघि खारेज गरिएको डेथ ट्याक्स पुनः ल्याउने तयारी गरिरहेको छ। अस्ट्रेलियाली विज्ञहरूले यसले देशभित्रको असमानता कम गर्न मद्दत पुग्ने बताएका छन्, तर धेरैले यसको आलोचना पनि गरिरहेका छन्। उनीहरूको भनाइमा यसले व्यवसाय छोडेका वा सानो ठुलो सम्पत्ति बाँडेका परिवार प्रभावित हुन सक्छन्। मृत्यु कर डेथ ट्याक्स भनेको केन्द्रीय र प्रादेशिक करहरू हुन्, जुन व्यक्तिको मृत्यु भएपछि जसको सम्पत्तिमा लगाइन्छ यो कर सम्पत्ति पाउने उत्तराधिकारीले दिनुपर्छ। अस्ट्रेलियामा सन् 1979मा सबै प्रकारका डेथ ट्याक्स वा उत्तराधिकार कर अर्थात् इनहेरिटेन्स ट्याक्स हटाएका थिए, तर अहिले फेरि यो कानुन ल्याउन माग भइरहेको छ। यस कानुनको मद्दतले अस्ट्रेलियाले करिब 70 अर्ब डलर कर राजस्व उठाउने लक्ष्य राखेको छ। अस्ट्रेलिया इन्स्टिच्युटको एक रिपोर्ट अनुसार यदि यो कर पुनः लागू गरियो भने करिब 10 अर्ब डलर उठाउन सकिनेछ। यसले पुस्तागत असमानता कम गर्न विश्वास गरिएको छ। यसबाट सम्पत्ति अर्को पुस्तामा जाने हुँदा कर तिर्नुपर्नेछ। फिनल्यान्डको संसदमा 30 वर्षीय सांसद इमेली पेल्टोननले आफ्नो ज्यान लिएका छन्। उनी सोसल डेमोक्रेटिक पार्टी एसडीपीका सांसद थिए। पेल्टोनोनले आफ्नो अन्तिम इन्स्टाग्राममा पोस्ट आफू मृगौला रोगसँग सङ्घर्ष गरिरहेको उल्लेख गरेका थिए। त्यसपछि अर्को रोग समेत देखिएपछि उनलाई संसदीय कामबाट बिदा लिनु परेको थियो। सन् 2023 को निर्वाचनमा पेल्टोनोनले 5747 मत प्राप्त गरेर सांसद बनेका थिए। उनी संसदका केही समितिहरूमा काम गर्थे। हाल प्रहरीले मृत्युको कारणबारे अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार यस घटनामा अहिलेसम्म कुनै आपराधिक पक्ष जोडिएको देखिएको छैन। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।